बच्चाहरू स्कुल जाने बाटोमा पुरै पहिरो गएर, ओ my God, यत्रो यत्रो रुखहरू आएर। कसले खाने खट्टर?
सबैले खाउला, बस बस सबैले।
हेलो हेलो साथीहरू, welcome back to my new vlog भिडियोमा। आज पनि म तपाईँहरू सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि साथीहरू के छ, कस्तो छ नयाँ खबर? I hope हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ, अल फ्यामिली। अनि के कस्तो हुँदैछ तपाईँहरूको गाउँतिर, पानी पर्न छोड्यो कि नै साथीहरू? हाम्रोतिर चाहिँ 2 दिन भयो पानी पर्न छोडेको, पर्ला पर्ला जस्तो चाहिँ गर्छ तर परेको छैन। सो तराईतिर चाहिँ एकदमै जोखिम छ है, बाढी पहिरो आएर। तपाईँहरू सजग रहनुहोला। हाम्रोतिर चाहिँ त्यस्तो डर छैन अझै त, अब हेरौँ पछि के हुन्छ साथीहरू। अनि पानी परेको परे परेको परे गरेर घाँस स्याउला केही गर्न मिलेको थिएन क्या हामीलाई। अनि हिजो आज चाहिँ पानी नपरेपछि काम त कति हो कति हो, घाँस काट स्याउला काट, गाई भैँसीले हिला गराएको है। अनि आज चाहिँ म तल खेतसम्म जाँदैछु घाँस काट्नको लागि, दोकामा घाँस काट्न जाँदैछु, दोका बोकेको छु पछाडि है साथीहरू। अनि नाम्लोमा काट्नेको लागि घाँस चाहिँ हाम्रो गाउँतिर लामा लामा घाँस भएको छैन अझै, अनि छोटा छोटा भए पनि दोकामा काटेर ल्याउनु पर्यो भनेर जाँदैछु। अनि त्यतै हाम्रो खेत पनि छ, खेत त नभनौँ, पहिला त खेत थियो अरे, अहिले चाहिँ हामीले बारी बनाएको मकै छरेको छौँ। अनि त्यहाँ अस्ति नै मकै छरेको भिडियो पनि बनाएको थिएँ नि मैले, त्यो मकै चाहिँ कस्तो भयो त्यो पनि हेरौँ भनेर जाँदैछु। कुटाएको पनि छैनौँ हामीले, पानी परेपरी भएर कुटाउन पनि दिएन क्या साथीहरू। अनि मकै पनि हेर्ने घाँस पनि काट्ने भनेर जाँदैछु। म चाहिँ यतादेखि घरदेखि अघि नै हिँडिसकेको है, अलिकति टाढा नै छ बाटो चाहिँ यस्तो छ, यहाँदेखि तल झर्नुपर्ने हुन्छ गाइज, यहाँ लड्किने जस्तो पनि छ है। घाँस पनि लामा लामा भएर छ, अब के काट्ने होला ओ साथीहरू। ल साथीहरू, मैले चाहिँ यही बारीमा घाँसहरू काट्ने भएको छ होला, छोटा छोटा भए त्यही भए पनि काटेर आउनु पर्ला भनेर आएको त घाँस त छैन, एकदमै छोटा छ, यस्तो त काट्नै मिल्दैन है। अब के काटेर जाने होला, तनाव भयो मलाई त। घर नजिकै पनि केही घाँस छैन, अनि यहाँ त अलिकति भा होला भनेर आएको त हेर्नु त घाँसको हालत। अब यस्तो अवस्थामा रुनु कि हाँस्नु, के काटेर लख्ने होला। हाम्रो मकै चाहिँ यस्तो भएको रहेछ, कतै अग्ला अग्ला छ, कतै होचा छ, त्यही पनि हामीले कुटाएको पनि छैन। अब कत्रा भए हेरेर आएपछि कुटाउने भन्नुभयो आमाले, सायद भोलि पर्सितिर कुटाउन आउँछन् होला। यस्तो भएर रहेछ, छरेदेखि खडेरी गऱ्यो धेरैसम्म, अनि अस्ति भर्खर फेरि पानी परेर यस्तो। अब घाँस पो के काट्ने होला साथीहरू। घाँस नभएर मलाई चाहिँ तनाव भयो। अब म चाहिँ हल्का यहाँ कुना कुनातिर मुस्केरीको घाँस छ, त्यही भए पनि काटेर लगिदिन पर्यो भैँसीलाई। अब रित्तै जानु त भएन, लाज भइहाल्छ है। यो बनमारा पनि कस्तो जताततै फैलिया हो, यस्तो घाँस छैन भन्ने थाहा पाएको भए त म आउने नै थिइनँ। हेर्नु त गाई, यति छोटा घाँस छ, के गरी भारी पुऱ्याउने हो मैले। घाँसै काटा खोली दभान, हाँस्दै खेल्दै गयो जवाना। साथीहरू, उइलका हाम्रो आमाहरूले उइल उइलका घाँस पात वन गोठालो जाँदा चाहिँ एकदमै गिदाउनु हुन्थ्यो अरे है, वनभरिलो हुन्थ्यो अरे। मलाई चाहिँ खासै गिदाउन आउँदैन। अब त तिज पनि आउन लाग्यो, फेरि नाच रे नाच रे सुगाचरी मैनाचरी नाच रे भनेर गिदाउने दिन पनि आउन थाल्यो। ख्याल ख्यालमै दिल बस्यो कान्छी चालीमा। गाइज, मैले चाहिँ घाँस चाहिँ काटेको छु है। यो घाँस चाहिँ खान्छ कि खान्न थाहा छैन, यस्तो घाँसको अभावको बेला त खान्छ नै होला भनेर काटेको। यस्तो राम्रो खर जस्तै लामा लामा घाँस छ क्या। मेरो घाँसको भारी देखेर नहाँस्नु होला। के गर्नु साथीहरू, घाँसको अभाव छ है। अझ म त यति पनि हुँदैन कि रित्तै फर्केर जानुपर्छ कि क्या हो जस्तो लागेको थियो, तर यति भए पनि काटेँ मैले। अनि घर गएपछि चाहिँ आज बाबुको स्कुलमा नास्ता पकाउन जानुपर्ने छ। आज चाहिँ मेरो पालो परेको छ साथीहरू। हाम्रो चाहिँ प्रत्येक बच्चाहरूको आमा बुबा जो भए पनि गएर पकाइदिनु पर्ने हुन्छ नास्ता चाहिँ। आज मेरो पालो छ, हेर्नु अझै जाने हो साथीहरू। यतिखेर म चाहिँ बाबुको स्कुलमा नास्ता पकाउन जाँदैछु, खाजा पकाउन। बाटोमा दाउरा बोकेको छु है कन्ना पछाडि, अनि बाटोमा जाँदैछु। यता हेर्नु त हाम्रो बच्चाहरू स्कुल जाने बाटोमा पुरै पहिरो गएर ओ my God, यस्तो भए नि यस्तो भए नि, त्यहाँ माथिदेखि यहाँसम्म यत्रो बुटा सल्लाहको बुटाले छेक्या। हिजो आमाहरू आएर हल्का हल्का हिँड्ने जस्तो गरी बनाइदिनु भए, नत्र भने त एकदमै कठिन छ यहाँ हिँड्न। यत्रो यत्रो रुखहरू आएर, हे भगवान्, अब त बर्खा लाग्यो, स्कुल बिदा भए पनि सजिलो हुन्थ्यो होला। यत्रा यत्रा ढुङ्गा अनि यो रुखले छेकेर यस्तो यहाँदेखि लोट्यो भने त के हाल हुन्छ होला। ओ my God, यस्तो छ हेर्नु। ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको नास्ता पकाउने ठाउँमा। साथीहरू, आज चाहिँ स्कुलमा भात अनि आलु सबै मिक्स गराएर पुलाउ पकाउने पालो रहेछ। मैले चाहिँ यता आलुलाई धुँदैछु। आलु चाहिँ हेर्नु त पुरै उम्रेर रोप्ने जस्तै भए, यस्तो टुसा निकालेर आलुलाई चाहिँ केलाउँदैछु अब है। ल साथीहरू, मैले चाहिँ पुलाउ पकाउनको लागि दुईटा प्लेटमा आलु काटेको छु है, अनि टमाटर प्याज रेडी बनाएको छु। अब चाहिँ यता कुकर पनि तातिसक्यो, चामल तेल लिएर आउँदैछु भित्रदेखि। अब यसमा चाहिँ चामल राखेर सही। ल मैले चामल पनि राखिसकेँ है यसमा। ल साथीहरू, पुलाउ पनि रेडी भयो है। यो आलु पो पाक्यो कि पाकेन। ल साथीहरू, यतिखेर चाहिँ अब म बच्चाहरूलाई खाना दिँदैछु। ओइ यहाँ यता हेरेछ त्यहाँबाट, यहाँ के उहाँ भएर आँसु मात्र आउँछ कि।
तेर्सो गराइदिने हो। बस क्या त चकटीमा बस, पेटीमा।
सबै बस आए, म उहिल्यै दिन्छु।
सुभाष पेटी बस क्या।
बाबु
हल्ला बन्द गर क्या, नबोल। खाने त हो नि तिमीले।
कसले खाने खट्टर?
सबैले खाउला, बस बस, सबैले खाउला अहिले।
सबैले राखिदिन्छु है।
कुखुरा, ए कुखुरा।
मिठो छ कि छैन? तल कति मिठो भएको नि? मिठै भएको छ। चोमाले कति मिठो भएको? भएको छ? नुन चर्को भएको छ कि छैन? खाऊ खाऊ, सबैजना खाऊ है। पोल्छ नि, तातो छ नि? छैन, तर तातो भयो भने खाइहाल्छस्। ल साथीहरू, हामी चाहिँ स्कुलदेखि घर फर्किँदैछौँ है। यतिखेर के भन्छ अरे, बाबु पनि आएको छ। स्कुलमा खाजा चाहिँ आज पुलाउ खुवाइयो। आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक गर्नु नबिर्सनु होला। अनि लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
Bye bye.
अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजको भिडियोबाट म पनि छुट्टिन्छु। सबैजनालाई बाई बाई।
Bye bye.